महाभारतको चर्चित इन्द्रप्रस्थानलाई अर्को कुन नामले चिनिन्छ?
ठुलालाई त आउँदैन यो।
4 उहाँहरूले चुज गर्नुभएको छ र प्रश्न यस प्रकार रहेको छ।
यहाँ पूजाको 1751मा सुरु भयो।
मेहेर सागर श्री तारतम सागर भित्रको कुन ग्रन्थबाट लिइएको हो? तपाईहरुको समय सुरु भइसकेको छ, 30 सेकेन्ड। मेहेर सागर श्री तारतम सागर भित्रको कुन ग्रन्थबाट लिइएको हो? ग्रन्थको नाम भन्नुपर्ने हुन्छ।
सागर ग्रन्थ।
Correct answer. उहाँहरूले प्रश्नको उत्तर मिलाउन सफल हुनुभएको छ र अब पालो रहेको छ गोलढुङ्गा बाल सत्सङ्ग।
प्रश्न नम्बर 8।
प्रश्न नम्बर 8 भन्नुभयो।
हुँदैन जान, तिमी यहाँ ताली बजाऊ,
प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
यहाँ बसेर ताली बजाऊ। यहाँ
एक घडी समयमा कति मिनेट हुन्छ?
22.5।
22.5 सही जवाब।
सही जवाब, बधाई छ।
अब पालो रहेको छ मनमैजु बाल सत्सङ्गको। प्रश्न नम्बर चुज गरिदिनु होला।
9।
उहाँहरूले प्रश्न नम्बर 9 चुज गर्नुभएको छ र प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। 40 जुत्थ यानि कि समूह मध्य आज कुन सखीको समूहले नृत्य लीला गर्दछन्?
नवरङ्ग होला है।
नवरङ्ग बाई सही जवाब। मनमैजुबाट पनि सही जवाब प्राप्त भएको छ। अब पालो रहेको छ भैमाल ए। प्रश्न नम्बर चुज गरिदिनु होला।
11।
उहाँहरूले प्रश्न नम्बर 11 चुज गर्नुभएको छ र प्रश्न यस प्रकार छ। श्री क्यामतनामा ग्रन्थलाई श्री राज्यको कुन अङ्ग मानिन्छ?
नयन।
फेरि भनिदिनुहोस्।
नयन।
नयन यानि कि आँखा, श्री राज्यको आँखा मानिन्छ क्यामतनामालाई। र अब पालो रहेको छ इमाडोल बाल सत्सङ्गको। प्रश्न नम्बर चुज गरिदिनु होला।
प्रश्न नम्बर 22।
प्रश्न नम्बर 22 भन्नुभएको छ उहाँहरूले र प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। श्री तारतम सागरको परिक्रमा ग्रन्थलाई श्री राज्यको कुन अङ्ग मानिन्छ?
हृदय।
सही जवाब। परिक्रमा ग्रन्थलाई राज्यको हृदय मानिन्छ। अब पालो रहेको छ ढुङ्गे अड्डा प्रासको र प्रश्न नम्बर चुज गरिदिनु होला।
1।
उहाँहरूले प्रश्न नम्बर 1 चुज गर्नुभएको छ। प्रश्न नम्बर 1 यस प्रकार छ। श्री तारतम सागरभित्र जम्मा कति चौपाईहरू रहेका छन्? समय 30 सेकेन्ड।
18,758।
सही जवाब।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ,
सही जवाब।
18,758 चौपाईहरू रहेका छन् र अब पालो रहेको छ गोमगमु बाल सत्सङ्ग। प्रश्न नम्बर चुज गर्नुहोला।
ताली बजाउनु पर्दैन,
प्रश्न नम्बर 10।
प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 रहेको छ, श्री तारतम सागरको सार के हो?
कुर्सीमा बस्न आएको।
परमधाम र श्रीकृष्ण।
सही जवाब।
ताली बजाऊ, ताली बजाऊ।
अब पालो रहेको छ भैमाल बी। प्रश्न नम्बर चुज गर्नुहोस्।
2।
प्रश्न नम्बर 2 यस्तो रहेको छ। प्रश्न नम्बर 2, अष्टप्रहर सेवा पूजा अन्तर्गत प्रथम प्रहरमा कुन आरती गरिन्छ?
मङ्गल आरती।
सही जवाब। अब नौतन धाम बाल सत्सङ्गको पालो रहेको छ। प्रश्न नम्बर चुज गरिदिनु होला।
Question number 6।
के आयो,
क्वेसन नम्बर 6 यस प्रकार रहेको छ।
के आयो?
श्री तारतम सागरको सबैभन्दा धेरै चौपाईहरू भएको ग्रन्थ कुन हो?
यहाँ आएर सुत, यहाँ सुत।
परिक्रमा।
परिक्रमा ग्रन्थ सही जवाब। अब पालो रहेको छ राधाकृष्ण तपन बाल सत्सङ्गको। प्रश्न नम्बर चुज गरिदिनु होला।
18।
प्रश्न नम्बर 18, श्री तारतम सागरको सबैभन्दा थोरै चौपाईहरू भएको ग्रन्थ कुन हो?
षट् ऋतु।
सही जवाब। षट् ऋतु ग्रन्थमा सबैभन्दा थोरै चौपाईहरू रहेका छन्। र अब हामी तेस्रो राउन्डको सेकेन्ड पेजमा गएका छौँ र उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। धेरै धेरै बधाई छ भाइ बहिनीहरूलाई, किनभने कसैले पनि आफ्नो नम्बर कसैलाई दिन चाहेन।
आफ्नो भागमा परेको नम्बर आफैले क्याप्चर गरेर राख्नुभएको छ। सबैले यो पहिलो राउन्ड, तेस्रो राउन्डको पहिलो चरणमा 10-10 अङ्क सबैले बटुल्नु भएको छ, सबैलाई बधाई छ। र तेस्रो राउन्डको दोस्रो चरणमा हामी प्रवेश गर्दैछौँ। दोस्रो चरणमा प्रवेश गर्दा राधाकृष्ण तपन बाल सत्सङ्गबाट हामी प्रश्न राख्दैछौँ। नम्बर चुज गर्नको लागि हार्दिक अनुरोध छ।
5।
प्रश्न नम्बर 5 गइसकेको छ। ओ 6 भएको है। ल ठिक, धन्यवाद। बिहान 5 बजे परमात्मालाई, बिहान 9 बजे परमात्मालाई लगाइने भोग कुन हो?
बालभोग।
बालभोग। सही उत्तर, सही उत्तर। अब प्रश्न रोज्ने पालो नौतन धाम बाल सत्सङ्गको।
Question number 14.
प्रश्न नम्बर 14। प्रश्न नम्बर 14, बिहान 9 बजे गरिने आरती कुन आरती हो?
Singar Arati.
सही जवाब श्रृङ्गार आरती। प्रश्न रोज्ने पालो भैमाल बी।
3।
प्रश्न नम्बर 3, पूर्ण ब्रह्म ब्रह्मसे न्यारे यो पदको रचनाकार को हुनुहुन्छ?
Chhatrasalji Maharaj.
सत्रसालजी महाराज, सही जवाब। अब प्रश्न जान्छ गङ्गबु बाल सत्सङ्गलाई रोज्ने पालो।
प्रश्न नम्बर 16।
प्रश्न नम्बर 16, श्रीराजीको जामाको रङ कस्तो छ?
सेतो।
सही जवाब सेतो रङ। प्रश्न जान्छ ढुङ्गा च्याप्रासलाई। कति नम्बर?
12।
12 नम्बर प्रश्न, श्री राजश्यामाजी शयन गर्ने पलङलाई के भनिन्छ?
सुखशय्या।
सही जवाब सुखशय्या। प्रश्न जान्छ इमाडोल।
प्रश्न नम्बर 17।
प्रश्न नम्बर 17, निषदिन शब्दको अर्थ के हो?
रात दिन।
रात दिन। सही जवाब। प्रश्न रोज्ने पालो भैमाल ए।
23।
23 नम्बर प्रश्न, अष्टप्रहर सेवा बजारमा कति पटक आरती हुने गर्दछ?
5।
5 पटक। सही जवाब। सोध्नेलाई पसिना निकालिया। पहिला पहिला त हामीले हाजिरी जवाब प्रतियोगितामा प्रतियोगीको पसिना निस्किन्थ्यो, तर यो हाजिरी जवाब सुनाउँदा यस्तो अनुभव हुँदैछ, प्रश्नकर्ताको पसिना निस्केको छ तर पार्टिसिपेन्टहरू चाहिँ यति आनन्दले उत्तर दिइराख्नु भएको छ। यस्तो हुनुपर्छ। बधाई छ हाम्रा भाइ बहिनीहरूलाई। प्रश्न रोज्ने पालो मनमैजु बाल सत्सङ्ग।
प्रश्न नम्बर 13।
प्रश्न नम्बर 13, खेल हेर्नको लागि निर्माण भएका 3 ब्रह्माण्ड के के हुन्?
Question again.
खेल हेर्नको लागि निर्माण भएका 3 ब्रह्माण्ड के के हुन्?
Braja Ras Jagani.
सही जवाब। क्वेसन बुझेर ध्यान दिएर उत्तर दिनुपर्छ। यो मनमैजु बाल सत्सङ्गले धेरै ध्यान पुर्याएर काम गरेको छ। यही तरिकाले तपाईँहरू अगाडि बढ्नुहोला। अब गोलढुङ्गा बाल सत्सङ्ग।
प्रश्न नम्बर 21।
प्रश्न नम्बर 21, राजग्रन्थलाई श्रीराजीको कुन अङ्ग मानिन्छ?
फेरि भन्नुहोस्।
राजग्रन्थलाई श्रीराजीको कुन अङ्ग मानिन्छ? समयलाई ध्यान दिनुहोला।
चरण। चरण।
सही जवाब, सही जवाब। ढिलो भए पनि सही जवाब आएको छ। अब प्रश्न जान्छ कटुन्जे बाल सत्सङ्ग।
प्रश्न नम्बर 24।
प्रश्न नम्बर 24, आइतबारको दिन गाइने परिक्रमाको सुरुको हरफ के हो?
जुगल स्वरूप रूप छवि।
जुगल स्वरूप रूप छवि साझे। सही जवाब। कटुन्जे बाल सत्सङ्गलाई बधाई छ। सिनामङ्गल प्रश्न रोज्ने पालो।
प्रश्न नम्बर 15।
प्रश्न नम्बर 15, श्री तारतम सागर प्रकट भएको प्राणनाथ शब्दले कसलाई बुझाउँछ?
सद्गुरु श्री देवचन्द्रजी महाराज।
सही जवाब। यो तेस्रो राउन्डको समाप्त हुँदा तेस्रो राउन्डमा प्रतियोगी जम्मा 11वटा टिमले आफू आफूलाई सोधेको प्रश्न कसैलाई उम्किन दिनु भएन, सबैले 20-20 अङ्क जोड्नु भएको छ र अहिलेसम्मको अङ्क तालिका बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अहिलेसम्मको अङ्क तालिका अनुसार सिनामङ्गल 60, कटुन्जे 60, गोलढुङ्गा 50, मनमैजू 50, भैमाल 60, इमाडोल 60, ढुङ्गे अड्डा 50, गङ्गापुर 65, भैमाल बी 60, नौतनधाम 55 र कपन प्रास 70। धन्यवाद।
बधाई छ। थोरै मात्र तलमा थियो, नभए सबै फर्स्ट, किनकि अहिलेको उत्तर दिने।